भारतको जम्मू कश्मीरको पहलगाममा हिन्दू भएकै कारण मारिएका बुटवलका सुदीप न्यौपानेको शव नेपाल ल्याइएको छ। आमा, बहिनी, ज्वाइँसहित घुम्न कश्मीर पुगेका सुदीपलाई आक्रमणकारीले धर्म सोधेपछि छातीमा गोली हानेका थिए। पहलगामबाट दिल्ली हुँदै लखनऊसम्म हवाई मार्ग र त्यसपछि लखनऊबाट बुटवलसम्म स्थलमार्ग हुँदै बिहिबार बिहान सुदीपको शव घरमा पुर्याइएको हो। घुम्न निस्केका सुदीप बाकसमा घर फर्किँदा परिवार तथा आफन्त सम्हालिन सकेका छैनन्। आमाको सहारा बनेका छोरा आँखै अघि आतङ्ककारीको गोलीबाट ढलेको देखेकी आमा मूर्छित छिन्। सुदीपको पार्थिव शरीरमा हजुरबा, आमा, बाबु तथा आफन्त, छिमेकी र बुटवलवासीले फूल चढाएर श्रद्धाञ्जली दिए। अहिले सुदीपको त्रिवेणी घाटमा अन्त्येष्टि गरिएको छ। परिवारको एक्लो छोरा सुदीप आमासँगै कालिका नगरमा बस्दै आएका थिए। उनीहरू शनिबार मात्रै कश्मीरका लागि निस्किएका थिए। सुदीपसँगै कश्मीर घुम्न पुगेका उनका ज्वाइँ युवराज काफ्लेका अनुसार जङ्गलबाट एक्कासी निस्किएका बन्दुकधारीले त्यहाँ भएका सबै पर्यटकलाई मुस्लिम र हिन्दू छुट्टा छुट्टै लाइनमा उभिन भनेका थिए। मुस्लिम भएकाहरूलाई अल्लाह भन्न लगाएका थिए। त्यति बेला खडबडिएका सुदीप हिन्दूको लाइनतर्फ लागेका थिए। त्यसपछि उनीहरूले सुदीपको छातीमा गोली हाने। आमा, बहिनी र युवराजले मुस्लिमको लाइनतर्फ देखेर ज्यान जोगाए। बाबुआमाको सम्बन्ध विच्छेद भएपछि आमासँगै बस्दै आएका सुदीप बाबु, हजुरबा, हजुरआमालाई भेट्न गइरहेका हुन्थे। उनका बाबु ध्रुव न्यौपाने शिक्षक हुन्। उनी काठमाडौँमा जारी शिक्षकहरूको आन्दोलनमा सहभागी भएर मङ्गलबार राति बुटवल फर्किँदै थिए। त्यही बेला मोबाइल स्क्रल गर्दै जाँदा कश्मीरमा बन्दुकधारीको आक्रमणमा परी मृत्यु भएका नेपालीको सूचीमा आफ्नै छोराको नाम देखे, तर उनलाई सुरुमा विश्वास नै थिएन।
म बाटोमा यात्रा गर्दा जसै विभिन्न व्यक्तिको फोन आइरहेको हुनाले के घटना घटेको हो कि भन्ने शङ्का लागेर मोबाइलको स्क्रिन तानेर हेर्दाखेरि त्यहाँ घटना घटेको छोराको नामै देखियो। त्यसैबाट मलाई थाहा भयो। अनि त्यही पनि अब अरू नै हुनसक्छ कि भन्ने मन दह्रो बनाएँ, यहाँसम्म घरसम्म आइपुगेँ। एक महिना अगाडि घरै आएर चाहिँ ढोगभेट भएर अनि संवाद भएको थियो। अनि केही काम छ कि भनेको, काम छैन, म यसै भेट्न आएको भन्ने कुरा भएको थियो। र 2-3 मिनट भन्दा बढी बसेको होइन, 2-3 मिनटमै त्यो संवाद गरेर निस्किसकेका हौँ।
वृद्ध हजुरआमालाई केही दिन अघि भेट्न गएका सुदीपले बिरामी परे खबर गर्नु है भन्दै हजुरआमाबाट छुट्टिएका थिए।
कहिले कहिले आउँथ्यो हजुरआमा भनेर, बिरामी भए थाहा दिनुहोस् पनि भन्थ्यो। अब त के भयो, मैले के भनौँ, पिर परेको छ जम्मै, होसै आएको छैन।
सामाजिक सेवामा समेत सक्रिय सुदीप सबैसँग मिलनसार थिए।
अब भावविह्वल बनाएको छ सर यो घटनाले। यसमा केही बोल्न शब्दै छैन। हामीलाई विश्वासै लागेन कि हाम्रो यो बाबु यस्तो भयो भनेर। हामीले त घटनाप्रति हामीले यो गर्नै सकेको छैन सर।
एकैचोटि यस्तो घटना भयो भन्दाखेरि हामी एकदम छाँगाडा खसे जस्ता भएका छौँ। एउटा घरको सदस्य गुमाउन पुगेका छौँ। हामी निशब्द पनि छौँ, बोल्न पनि सकिराखेका छैनौँ। हामीलाई अलिक दुःख लागेको छ।
उहाँको व्यवहार चाहिँ एकदम मिलनसार भाइ है। अब जहिले आफू घर आउँदा पनि दिदी के छ, सन्चै हुनुहुन्छ भन्ने। अब उहाँ चाहिँ एकदम मिलनसार व्यक्ति हो। अब जम्मू कश्मीरको आतङ्कवादीहरूले गर्दा चाहिँ उहाँको हिजो मृत्यु भयो है। अब त्यो घडीमा चाहिँ हामी दुखी छौँ सब परिवारहरू।
हाम्रो अब उनी अब एउटा निकै इमान्दार, सहयोगी, मिलनसार थिए। हाम्रो छोरा जस्तै हुनुहुने। अब धेरै भन्न पनि बोल्न पनि सकिराखेका छैनौँ हामी अहिले। यो घडीमा दुःखद घडीमा छौँ हामी अहिले। हाम्रो समाजले, हाम्रो टोलले, यो बुटवल नगरपालिकाले एउटा इमान्दार एउटा युवा गुमाएको छ, त्यही पीडामा छौँ हामी अहिले।
परिवारको एक्लो छोरा सुदीप ढलेसँगै यो घरमा अब आमा एक्लै भएकी छिन्।